केही पनि नगर्नुहोस्, उनको केही गल्ती छैन, सबै गल्ती मेरै हो। मैले नै उनलाई भेट्न बोलाएको हो। जति कुटपिट गर्नु छ, जति गाली गर्नु छ मलाई नै गर्नु, तर शिलालाई केही पनि नगर्नु बुवा।
ए, शिलाको अगाडि अझै त हिरो बन्दैछस्।
होइन अङ्कल?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँ पटक पटक भने हात उठाइसकेका छन् यता शिलाका बुवाले आफ्नो ज्वाइँमाथि, ए सरी ज्वाइँमाथि होइन साथीहरू, सन्तोषमाथि। पक्कै पनि साथीहरू पछि साँच्चीकै ज्वाइँ भएर आयो भने पक्कै पनि के मुख लाएर देखाउँछन् त यता शिलाका बुवाले सन्तोषमाथि। पक्कै पनि साथीहरू सन्तोषले भने केही छिन अगाडि पनि कुटाइसकेको थिए साथीहरू यता आफ्नो ससुराबाको। र भने साथीहरू पक्कै पनि अब भने कोही मान्छेले देखिसकेका छन्। पक्कै पनि साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो च्यानलमा सब्सक्राइब गर्न पनि नभुल्नु होला है त।
के भयो, किन पिट्नु भयो भाइलाई?
हेर्नुहोस् न, अब यत्रा यत्रा छैनन्, यिनीहरूलाई हात समाउँदै लभ गर्दै हिँड्नु पर्ने, डेटिङ जानु पर्ने। घरमा आमा बाउले थप्पड हानेर तलाउन सकेनन् क्यारे, मैले झापड हानेर तलाउँदैछु। कुरा बुझ्नुभयो नि?
ए ठिक पार्नुभएछ, ठिक पार्नुभएछ। समाजमा कस्ता कस्ता घटनाहरू घटिरहेछन्, यस्ता मान्छेलाई खुलेआम छोड्यो भने त बर्बाद पारिहाल्छन् नि। ल अङ्कल ठिक पार्नु है, ठिक पार्नु भाइलाई। तँलाई भुरा यत्रै सानो उमेरमा लभ गरेर बदमास।
पक्कै पनि साथीहरू यता गल्ती अनि दोष भने यता माथि सन्तोषमाथि नै आइसकेको हामीले देख्न सकिन्छ साथीहरू। हुन त यतिखेर पढ्ने उमेरमा र आफ्नो करियर बनाउने बेलामा भने साथीहरू सन्तोष र शिला भन्ने एकअर्कामा भने लभ गर्दै हिँडिसकेका छन्। पक्कै पनि गल्ती त गरि नै सकेका छन्, तर भने साथीहरू यतिखेर भने पढेर राम्रोसँग पढेर आफ्नो भविष्य बनाउने बेलामा भने साथीहरू पक्कै पनि साथीहरू एकअर्काको हात समाएर हिँडिसकेपछि शिलाको बुवाले भने साथीहरू गालामा भने साथीहरू 5 औँलाको छाप बस्ने गरी हानिसकेको हामीले देख्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरूलाई यो भाग कस्तो लाग्दैछ त कान्छी भागको प्रतिक्रिया दिँदै पनि जान नभुल्नुहोला है त।
ए, के हेरेर बसिरहेछस्? जान्छस् कि फेरि खान्छस्?
सन्तोष, तिमी जाऊ प्लिज। सरी, मेरो कारणले गर्दा तिमीलाई।
अझै सरी भन्छस्, अझै सरी भन्छस्? अब जति सरी भन्ने हो घर गएर आफ्नै आमा बाउसँग भन्ने। हिँड।
साथीहरू यता शिलाको बुवा भने चाहिँ एकदमै कडा हुँदो रहेछ साथीहरू, किनभने साथीहरू यता शिला र सन्तोषलाई भने एक एक झापाट दुई दुई झापाट जति हानिसकेका छन्। यतिको बुवा कडा भने साथीहरू पक्कै पनि छोराछोरी चाहिँ बिग्रिँदैनन् भनेर चाहिँ म चाहिँ एकदमै ग्यारेन्टी साथसँग भन्न सक्छु साथीहरू। अहिलेका बच्चा बच्ची भने साथीहरू पक्कै पनि साथीहरू आफ्नो बाबुआमाको मायाले गर्दा पुलपुलेर भने धेरै बिग्रेका हुन्छन् भने साथीहरू। तर अहिले भने साथीहरू पक्कै पनि शिलाको बुवा जस्तो गार्जेन हुनु भने कुनै पनि बच्चा बच्ची चाहिँ बिग्रिँदैनन्। काम गरो कि काम बिगारो कि साथीहरू पड्काइहाल्ने त्यस्तो मान्छे चाहिने रहेछ गार्जेन भनेको।
हे भगवान, मैले किन शिलालाई भेट्न बोलाएछु? मेरो कारणले गर्दा उनलाई कति धेरै दुःख भयो।
हुन त साथीहरू हामीले बुझ्न सकिन्छ कि शिला अनि सन्तोष भने एकअर्का बिना बाँच्नै नसक्ने भएको अवस्थामा हामीले देख्न सकिन्छ। भन्दा पनि साथीहरू एकअर्काले भने धेरै नै माया गर्छन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। के अब भने साथीहरू यो मायाको अगाडि टगाडो भने अब के शिलाका बुवा नै हुन् त? पक्कै पनि साथीहरू, अब भने पक्कै पनि साथीहरू आफ्नो छोरीको खुसी हेर्न चाहन्छन् भने पक्कै पनि छोरी भने पक्कै पनि सन्तोषसँग नै रमाउन दिनुपर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त साथीहरू। र तपाईँलाई आजको भाग विशेष गरी कस्तो लाग्यो त साथीहरू? शिला अनि सन्तोषको बारेमा शिलाको बुवाले केही दुई चार शब्द भन्दाखेरि पक्कै पनि साथीहरू निकै राम्रै सबक सिकाएका थिए। तर नि शिला र सन्तोष भन्ने एकअर्का बिना बाँच्न सक्दैनन् जस्तो छन्।
अब त शिलाको र मेरो भेट कहिले पनि हुँदैन होला।
ल बधाई छ, काम भयो नि है।
साथीहरू हामी अब भने भिडियोको अन्त्यमा पनि आइसकेका हामीले बुझ्न सकिन्छ साथीहरू, किनभने अब भने साथीहरू कान्छीले भने साथीहरू अब भने आफ्नै आत्माले बोलेर भने साथीहरू जे जे भन्छ उसले सबै कुरा गर भनेर भनेका थिए र साथीहरू यता डिभोर्स पनि गरिदिइसकेका छन्। पक्कै पनि साथीहरू अब भने कान्छीले कस्तो चाल चाल्छन् त साथीहरू, अब भने अब सबै कुरा जिम्मा भने साथीहरू कान्छीकै काँधमाथि खनिएको हामीले देख्न सकिन्छ। आखिरमा साथीहरू कान्छी त अब भने साथीहरू डिभोर्स दिइसकेका छन् सागरलाई। अब भने साथीहरू पक्कै पनि सागरलाई डिभोर्स दिइसकेपछि उता गुन्डाले पनि साथीहरू कान्छीलाई सागर छुटाउने प्रमाण अवश्य पनि दिन्छन् होला भनेर हामीले बुझ्न सकिन्छ। त्यसकै शर्त अनुसार नै कान्छीले सागरलाई डिभोर्स दिएका हुन् भनेर हामीले बुझ्छौँ र बुझ्न सकिन्छ साथीहरू। आगामी आउने भागमा पक्कै पनि साथीहरू अब भने सागर छुट्लान् त? पक्कै पनि साथीहरू सागर छुट्ने प्रमाण भनेको यही गुन्डासँग छ साथीहरू। र भने साथीहरू एकदमै ठुलो चलखेल गरेर भने साथीहरू कान्छी र सागरको डिभोर्स पनि गराइदिइसकेको हामीले देख्न सकिन्छ है त। साथीहरू हामीले यतिकैमा क्रमशमा हामीले देख्न सकिन्छ साथीहरू। र भने यहीँबाट आगामी अर्को भागमा भने सुरुवात हुन्छ ताकि साथीहरू अब भने यहीँबाट नै कान्छीको सुरुवात पक्कै पनि यहीँ द्वीपबाट नै हुनेछ। किनभने साथीहरू अब भने साथीहरू प्रमाण लिनु आएको थिए यही ठाउँबाट साथीहरू, र सागरले डिभोर्स पनि दिएका छन् यही ठाउँबाट र कान्छीको अब भने सुरुवात पनि यही नै हुनेछ साथीहरू। पक्कै पनि अब साथीहरू कान्छीले पक्कै पनि अब भने सागरले छुट्याएको हेर्न को को चाहनुहुन्छ त? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र भने साथीहरू तपाईँहरूलाई आजको भाग कस्तो लाग्यो त विशेष गरी प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियो कहाँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउन नभुल्नुहोला साथीहरू। कहाँदेखि हेर्नुहुँदैछ साथीहरू ठाउँको नाम चाहिँ अवश्य पनि लेखी पठाउनुहोला साथीहरू। म चाहिँ भिडियोको अन्तिममा आइसकेका छु, अर्को भिडियोमा भेट्ने बाचाको साथ पनि अहिले म बिदा हुन चाहन्छु साथीहरू। हस्त, शुभ दिन।